नाम र डिपार्ट?
म चाहिँ इलेक्ट्रिकल फोर्थ इयरबाट समीक्षा कोइराला।
काठमाडौँ विश्वविद्यालय विगतको एक हप्तादेखि बन्द भइरहेको छ। यसले गर्दा आम विद्यार्थीमा के के समस्या आइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
के लाग्छ भन्दाखेरि एक हप्तादेखि बन्द भयो, त्योभन्दा अगाडि पनि कति धेरै बन्द भइरहेको छ होइन। अनि त्यसमाथि यो सेम भनेको सबैको प्रोग्रामहरू जस्तै सङ्कल्प, इपेक्स अनि अभियन्ताहरू भएको सेम हो होइन। पहिल्यैदेखि कसैको पनि पढाइ नै भइरहेको थिएन, झन् यो बन्दहरूले गर्दाखेरि अहिले यो सेममा त हामीले केही पढेछौँ जस्तो पनि लागिरहेको छैन। अनि यसले चाहिँ हाम्रो पढाइलाई एकदम धेरै ह्याम्पर गरिरहेको छ। अनि त्यही मार हो, नत्र अरू कुरामा त अब बिदा भएपछि सबैलाई रमाइलो नै लागिरह होला होइन, तर पढाइ पनि धेरै इम्पोर्टेन्ट कुरा हो। यो कुराले चाहिँ हामीलाई एकदम धेरै ह्याम्पर गरिरहेको छ। त्यही भएर चाहिँ म चाहिँ सकेसम्म यो बन्द चाँडै नै खुलोस् भन्ने चाहन्छु।
धन्यवाद। नाम र डिपार्ट?
मेरो नाम दिपेन्द्र ठकुरी र म department of mechanical engineering third इयरबाट।
काठमाडौँ विश्वविद्यालय लामो समयदेखि बन्द भइरहेको छ। यसले गर्दा आम विद्यार्थीमा कस्तो असर परिरहेको छ जस्तो यहाँलाई लाग्छ?
अब बन्द भएको त लगभग एक हप्ता भइसक्यो क्यारे होइन।
हजुर।
अब क्लासहरू पनि खासै लागेको छैन। अब क्लासहरू नलाग्दाखेरि अब एउटा भनेको चाहिँ हामीले अब अरू चिजमा अब प्रोजेक्ट सोजेक्ट अन्य कुरामा समय दिन पाएका छौँ, तर क्लास नभएकोले गर्दाखेरि अब हाम्रो बोर्ड एक्जाम पनि सरिदिन्छ। बोर्ड एक्जाम अब सरेर हामीलाई भन्दा नि बढी असर भनेको चाहिँ यो फोर्थ इयर स्टुडेन्टलाई पर्छ, जो भनेको अब यो बोर्ड एक्जाम सकेर अब अर्को सेममा इन्ट्रान्स खोज्नुपर्ने, बाहिर जानुपर्ने स्थिति छ, उहाँहरूलाई गाह्रो पर्छ। त्यही भएर यो बन्द चाहिँ उहाँहरूको माग जायज होला होइन आफ्नो ठाउँमा, तर स्टुडेन्टको पठन पाठन यसरी ठप्पै गरेर चाहिँ अलिकति मलाई ठिक लागेन।
हजुर, धन्यवाद यहाँको प्रतिक्रियालाई।
तपाईँको नाम?
म चाहिँ पासाङ।
तपाईँ कुन डिपार्टमेन्ट?
म चाहिँ केमिकल इन्जिनियरिङ।
अनि तपाईँलाई अवगतै छ, विगत 7 दिनदेखि विश्वविद्यालय बन्द छ, यसले विद्यार्थी अथवा तपाईँमा के असर पारेको छ त?
हजुर। मलाई त अब धेरै अब पढ्नु भने अल्छी लागेको छ, कलेजमै आएर पढ्ने बानी छ। अब कलेज पनि लागेको छैन, अब घरमा जाउँ भने नि त्यही हो, कामसाम छैन, अब यतिकै पढ्ने वातावरण छैन, अब के गर्नु म।
कलेजमा के गर्नुहुन्छ? लाइब्रेरी पनि बन्द छ अहिले।
अब लाइब्रेरी भने पनि खोल्नु भने कलेजमा गएर यस्तो पढ्ने वातावरण हुन्थ्यो, त्यहाँ अब गएर यस्तो बुकसुक पढ्थेँ, होमवर्क पनि गर्थेँ। अब लाइब्रेरी छ, अब घरमै यतिकै बसिराख्नुपर्छ, होमवर्क पनि गर्न मन लाग्दैन, त्यही मोबाइल खेलिबस्यो।